नमस्कार दर्शकवृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण अपडेटहरूको साथमा हामी उपस्थित हुने गर्दछौँ। दर्शक महानुभावहरू, नेपाली क्रिकेट टिममा धेरैजनाले आशा गरेका खेलाडी नन्दन यादव र किशोर महतोको बारेमा यति बेला अपडेट रहनेछ। किशोर महतो र नन्दन यादव नेपाली टिमको लागि अब अभाइलेबल छन् भनेर धेरैजनाले चर्चा पनि गरिरहेका थिए कि अस्ट्रेलियाबाट नेपाल प्रिमियर लिग खेल्न आएका नन्दन यादव र किशोर महतो फेरि अस्ट्रेलिया जाँदैछन्, नेपाली राष्ट्रिय टिमबाट खेल्दैनन्। नेपाली राष्ट्रिय टिमबाट खेल्ने बारे उनीहरूले के भनिरहेका छन् त? नेपाली राष्ट्रिय टिममा उनीहरूलाई समावेश गर्न सकिन्छ कि सकिँदैन? यदि नेपाल क्रिकेट संघ क्यानले राष्ट्रिय टिममा उनीहरूलाई अनुबन्ध गर्न सक्यो भने के उनीहरू अभाइलेबल होलान् त? यो बारेमा धेरैजनाले जिज्ञासा पनि राखेका छन्। धेरैजनाले त भनिरहेका छन् अब उनीहरूलाई टिममा राख्नुपर्छ भनेर, तर उनीहरूको पनि इच्छा हुनु पर्यो नि त खेल्नको लागि। अस्ट्रेलियाबाट जब छोडेर नेपाल प्रिमियर लिग NPL खेल्नको लागि आएका छन्, ती खेलाडीहरूको चाहना के छ त? उनीहरूले के भनेका छन्? यो विषयमा आजको भिडियोमा पुरै चर्चा रहनेछ। भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटको लागि च्यानललाई एक सब्सक्राइब गर्नुहोला र एक लाइक गर्न नबिर्सिनुहोला। दर्शकवृन्द, नेपाल क्रिकेट टिममा धेरै लामो समयदेखि फास्ट बलरको अभाव भइरहेको छ। सधैँभरि सोमपाल र करणको जोडीले नेपालको फास्ट बलिङ डिपार्ट सम्हालिरहेका छन्। कहिलेकाहीँ पार्ट टाइमर बलर र कहिलेकाहीँ युवा खेलाडीहरूलाई टिममा राख्दै परीक्षण मात्रै गरिएको छ। तर निरन्तर रूपमा नेपाली क्रिकेट टिममा फास्ट बलिङ डिपार्ट हेर्ने हो भने सोमपाल करणको विकल्प अहिलेसम्म देखिएको छैन र अब नेपाल प्रिमियर लिगबाट सोमपाल करणको विकल्प पनि हुन सक्छन् भनेर धेरैजना बलरहरू आएका थिए। रिजन ढकाल, प्रतीश जीसी, किशोर महतो, नन्दन यादव जस्ता धेरै खेलाडीहरू नेपाल प्रिमियर लिगमा राम्रो प्रदर्शन गर्न सफल भएका थिए। तीमध्ये अब नेपालको क्रिकेट टिममा नियमित रूपमा हुनुपर्छ भन्दै किशोर महतो, रिजन ढकाल र त्यस्तै गरी नन्दन यादवलाई भनेका थिए। र नन्दन यादव, किशोर महतो त अस्ट्रेलियामा घरेलु क्रिकेट खेल्छन्, सायद उनीहरूले त्यहाँ जब पनि गर्छन् र अहिले त्यो जबलाई छोडेर नेपाल प्रिमियर लिग खेल्नको लागि आएका थिए र नेपाल प्रिमियर लिगमा आए, राम्रो प्रदर्शन पनि गरे। किशोर महतोले त नेपाली राष्ट्रिय टिमबाट खेलिसकेका खेलाडी पनि रहेका थिए र उनले 2 वर्ष अगाडि अस्ट्रेलिया जाने बेलामा नै भनेका थिए कि किशोर महतोको जति बेला पनि नेपाली क्रिकेट टिममा जरुरी पर्छ त्यति बेला म अभाइलेबल हुनेछु भनेर उनले भनेका थिए र अस्ट्रेलिया पलायन भएका थिए। त्योभन्दा अगाडि नै नन्दन यादव अस्ट्रेलियामा नै थिए। उनीहरू अहिले नेपाल प्रिमियर लिग NPL खेल्नको लागि यहाँ आएका छन् र खेल खेले, उत्कृष्ट प्रदर्शन गरे र फेरि अस्ट्रेलिया नै जाने भन्ने खबर आएको छ। दर्शक महानुभावहरू, धेरैजना समर्थकहरूले नेपाली क्रिकेट टिममा अब उनीहरू हुनुपर्छ भनेर चाहिँ किन चर्चा गरेका पनि छन् भन्दाखेरि उनीहरूको नेपाल प्रिमियर लिग NPL मा प्रदर्शन शानदार रहेको थियो। अब किशोर महतोको प्रदर्शन हेर्ने हो भने 10 खेलबाट उनले 14 विकेट लिन सफल भएका थिए। सबैभन्दा बेस्ट भनेको उनको 35 रन दिएर 4 विकेट लिनु पनि रहेको थियो। उनको औसत पनि राम्रो रहेको छ, स्ट्राइक रेट पनि राम्रो रहेको छ बलिङतर्फ र विशेष गरेर उनीहरूले पावर प्ले र मिडिल अर्डर त्यस्तै गरी डेथ ओभरमा बलिङ गर्दै शानदार प्रदर्शन गर्न सफल भएका हुन्। त्यही कारणले गर्दाखेरि पनि किशोर महतो नेपाली राष्ट्रिय टिममा अब हुनुपर्छ भनेर पनि भनेका हुन् भने अर्को एउटा death over bowling specialist bowler रहेका छन् नन्दन यादव। उनको पनि प्रदर्शन हेरिहालौँ, त्यस पछाडि बाँकी कुरा गरौँला। उनको विकेटहरू त त्यति धेरै छैन, 9 खेल खेल्न पाएका थिए र 8 इनिङमा उनले बलिङ गर्न पाएका थिए जसमा उनले 9 विकेट लिन सफल भएका छन्। उनको पनि बेस्ट भनेको 19 रन खर्चेर 4 ओभरमा 3 विकेट लिनु हो। उनको इकोनोमी पनि शानदार रहेको छ, 7.53 को इकोनोमी रहेको छ भने एभरेजहरू पनि राम्रो नै रहेको छ। र उनले कस्तो कन्डिसनमा बलिङ गरे भन्ने कुराले डिपेन्ड गर्छ। धेरैजनाले नन्दन यादवलाई किन पनि मन पराउनु भएको छ भने उनले कस्तो कन्डिसनमा बलिङ गरे भन्ने कुरा हेरेर मन पराउनु भएको छ। विकेटहरू त त्यति धेरै छैन, तर उनको बलिङ त्यस्तो कन्डिसनमा थियो जति बेला टिम स्ट्रगल गरिरहेको थियो, जति बेला टिमलाई चाहिँ विकेटहरू मिलिरहेको थिएन, जति बेला चाहिँ म्याच जिताउनु पर्ने थियो, त्यस्तो अवस्थामा उनले बलिङ गरेका थिए र यो विकेटहरू प्राप्त गर्न सफल भएका थिए। विशेष गरेर भनौँ न, सुरुवाती पावर प्लेमा त्यति शानदार बलिङ गर्न सकेनन्, अन्तिम पावर प्लेमा अर्थात् डेथ ओभर बलिङमा उनको क्या शानदार प्रदर्शन रहेको थियो। कतिवटा म्याच त उनले एक्लै जिताएका छन्। नेपाल प्रिमियर लिगमा तपाईँले हेर्नु भएको थियो भने नन्दन यादवले डेथ ओभर बलिङमा शानदार प्रदर्शन गरेका थिए र त्यही प्रभावले हुनुपर्छ सायद उनलाई नेपाली राष्ट्रिय टिममा माग गरिएको छ, उनी नेपाली राष्ट्रिय टिममा आउनुपर्छ भनेर भनिएको छ। किन भन्दाखेरि नेपाली राष्ट्रिय टिममा धेरै समय अगाडिदेखि नै यो प्रब्लम छ कि डेथ ओभर बलिङमा नेपाल चुकिरहेको छ। नेपालले 15-16 ओभरसम्म यति मजाले रोकिरहेको हुन्छ रन्सहरू, त्यसपछिबाट नेपाली क्रिकेट टिमका बलरहरूलाई रन्सहरू पर्ने गर्छन्। जहाँ 120 130 रन टार्गेट पनि नहुने त्यहाँ 150 170 180 सम्म पुग्न जान्छ। 4 ओभरमा त्यति धेरै रन्सहरू नेपाल क्रिकेट टिमका बलरहरूले खाने गर्छन्। त्यो कारणले गर्दाखेरि अब यस्तो स्पेसलिस्ट बलर नेपाली क्रिकेट टिमको लागि आवश्यकता छ जसले डेथ ओभरमा बलिङ गर्दै विपक्षीलाई रोक्न सकोस्। त्यो खुबी चाहिँ नन्दन यादवमा छ कि जस्तो नेपाल प्रिमियर लिगबाट उनले भान गराएका छन्। त्यही भएर पनि हुनुपर्छ नेपाली राष्ट्रिय टिममा उनको माग गरिएको छ। अब नन्दन यादवको हकमा भन्नुपर्दा हालै मात्र एक इन्टरभ्यूको दौरान उनले भनेका छन् कि मैले अस्ट्रेलियामा जब पनि गर्छु र त्यो जब छोडेर अहिले नेपाल प्रिमियर लिग NPL खेल्नको लागि आएको हुँ। यसपछि उनी अस्ट्रेलिया नै फर्किने भनेका छन् र उनी चाहिँ कहिले आउँछन् त अब गइसकेपछि भन्ने कुरा छ। अब उनलाई चाहिँ कन्ट्र्याक्टमा राख्नु पर्यो नि त। नेपाल क्रिकेट सङ्घ क्यानले, नेपाल क्रिकेट सङ्घ क्यानको टिम सेलेक्सन कमिटीले चाहिँ उनलाई टिमभित्र राख्नु पर्यो, अर्थात् यो भनौँ क्लोज क्याम्पभित्र राख्नु पर्यो, तब मात्रै उनी यहाँ रोकिन सक्छन्, नत्र भने उनी फर्किनु पर्ने हुन्छ। अब टिममै परेनन् भने घरेलु डोमेस्टिक लिगहरू खेल्नु पर्यो, त्यहाँबाट पनि उही ती पुरानै टिमहरूलाई टिममा राख्ने, यी नयाँ खेलाडीहरूलाई अवसर नदिने भने यिनीहरू त पलायन हुनुको विकल्प केही पनि त छैन नि त। फाइनेन्सियल हिसाबले पनि सोच्नुपर्ने हुन्छ। त्यो कारणले गर्दा त्यो इन्टरभ्यूमा पनि उनले भनेका छन् कि फाइनेन्सियल कुराले गर्दाखेरि पनि, घरको प्रेसरले गर्दाखेरि पनि म अस्ट्रेलिया जानु परेको, पलायन हुनु परेको र त्यहाँ गएर मैले क्रिकेट नखेलेको भन्ने चाहिँ होइन कि मैले क्रिकेट खेलेको छु र त्यहाँ एक एकाडेमीमा ट्रेनरको रूपमा काम पनि गरिरहेको छु भनेर भनिरहेका छन्। यो राम्रो कुरा हो, नेपाली क्रिकेट टिमको लागि यस्ता खेलाडीहरूलाई राख्नुपर्छ। नेपाल क्रिकेट सङ्घ क्यानले चाहिँ छिटै नै यस्ता खेलाडीहरूलाई पलायन हुनबाट रोकोस्। अखिल नेपाल फुटबल सङ्घ एन्फामा जुन प्रकारको कामहरू भइरहेको छन्, जुन हिसाबले खेलाडीहरू पलायन भइरहेका छन्, फुटबलका गतिविधिहरू निरन्तर शून्य अवस्थामा झरिरहेको छ, त्यस्तै हुन बेर लाग्दैन। त्यसकारणले गर्दा नेपाल क्रिकेट सङ्घ क्यानले यी कुराहरूमा पहिले नै ध्यान दिनुपर्छ जस्तो लाग्छ र क्यानले गरी पनि रहेको छ र यस कुराहरूलाई ध्यान दिनेछ र प्रतिभावान खेलाडीहरूलाई राख्नुपर्छ। यदि अनुभवी खेलाडीहरूको प्रदर्शन राम्रो छैन भने उनीहरू निरन्तर टिममा रहिरहेका छन्, उनीहरूलाई आराम पनि चाहिएको छ। त्यो कारणले गर्दा उनीहरूलाई आराम दिएर यी खेलाडीहरूलाई राख्दा भइगयो त। दुई चारवटा टिमसँग खेलाउँदा यिनीहरूलाई के भयो, त्यसपछि फेरि बिस्तारै उनीहरूलाई पनि खेलाउने, फेरि यिनीहरूलाई पनि खेलाउने, जसरी अन्य टिमहरूले गर्छन् त्यो खालको रोटेसन गर्नु पर्यो नि त खेलाडीहरूको। त्यो भयो भने चाहिँ टिममा ब्यालेन्स पनि हुन्छ जस्तो मलाई लाग्छ। नन्दन यादव भए, किशोर महतो अस्ट्रेलियाबाटै आएका हुन्, त्यो त सबैलाई थाहा भएकै कुरा हो। उनीहरू टिममा नपरेपछि सिधै अस्ट्रेलिया जान्छन्, त्यहाँको त्यति राम्रो जब छोडेर यहाँ बस्ने कुरा त भएन। त्यो कारणले गर्दाखेरि यदि टिममा पर्छन् भने चाहिँ जबलाई पनि त्याग गरेर यहाँ आफ्नो देशबाट खेल्नको लागि तयार हुन्छन् जस्तो लाग्छ यी खेलाडीहरू। त्यो कारणले गर्दा उनले पनि भनेका छन् कि नेपाली टिमको लागि मलाई कन्ट्र्याक्ट गरिन्छ भने जुनसुकै समयमा पनि म उपलब्ध हुन्छु भनेर उनले भनेका छन्। दर्शक महानुभावहरू, यो गुड न्युज रहेको छ। उनी नेपाली राष्ट्रिय टिममा फर्किनको लागि तयार छन्। उनी अन्डर 19 टिममा खेलेका थिए। किशोर महतोको हकमा भन्नुपर्दा पनि त्यही नै हो, उनी नेपाली राष्ट्रिय टिममा फेरि कमब्याक गर्न चाहन्छन् र उनले भनेका पनि थिए नेपाली राष्ट्रिय टिमलाई मेरो जरुरत पर्छ भने म जति बेला पनि तयार छु नेपालको टिमबाट खेल्नको लागि भनेर भनेका थिए। त्यसै कारणले गर्दा यी खेलाडीहरूलाई अवसर दिनुपर्छ जस्तो मलाई लाग्छ। धेरै राम्रो प्रदर्शन गरेका खेलाडीहरू छन् होइन, सबैलाई एकैचोटि अवसर दिने, चान्सेस दिने भन्ने कुरा त हुँदैन, तर बिस्तारै बिस्तारै चान्सेस दिनुपर्छ र प्राथमिकता कसलाई दिने भन्ने कुरा हो र कसको प्रदर्शनले धेरै इम्प्रेस भयो त भन्ने कुराहरूलाई मध्यनजर गर्दै यी खेलाडीहरूलाई अवसर दिनुपर्ने हुन्छ। विशेष गरेर रिजन ढकालको निकै नै राम्रो थियो होइन। त्यसै गरेर नन्दन यादव र किशोर महतोलाई अहिले हेर्न सकिन्छ। सोमपाल कामी, करण केसीलाई केही खेलहरूमा विश्राम दिँदा पनि फरक पर्दैन। त्यो कारणले गर्दा यी खेलाडीहरूलाई हेर्न सकिन्छ। दर्शक महानुभावहरू, नन्दन यादव र किशोर महतो नेपाली राष्ट्रिय टिममा हुनुपर्छ या पर्दैन, या उनीहरू अस्ट्रेलिया पलायन भएको नै ठिक छ? दर्शकवृन्द, तपाईँको विचार के छ यस विषयमा तलको कमेन्ट बक्समा सबै भाषामा कमेन्ट गर्नुहोला। नेपाल क्रिकेट संघ क्यानले यी खेलाडीहरूलाई टिममा समावेश गर्न पर्छ या पर्दैन त्यो बारेमा पनि लेख्नुहोला। ब्याटिङतर्फ त अहिले टिममा राख्नु नै पर्छ भन्ने दिनेश खरेल हुन्, न्युजिल्यान्डमा बस्ने गर्छन् र न्युजिल्यान्डका घरेलु क्रिकेटहरू उनले खेल्ने गर्छन् भने यी नन्दन यादव र किशोर महतो अस्ट्रेलियामा बस्छन् र त्यहाँ घरेलु क्रिकेट खेल्छन् र त्यहाँ आफ्नो जब पनि गरिरहेका छन्। त्यो कारणले गर्दा यी खेलाडीहरूलाई अहिले नै टिममा राख्नुपर्छ जस्तो लाग्छ र उनीहरूले राम्रो पनि प्रदर्शन गर्न सक्छन् जस्तो मलाई लाग्छ। दर्शक महानुभावहरू, के लाग्छ तपाईँको विचार तलको कमेन्ट बक्समा लेख्नुहोला। कि यी खेलाडीहरूले नेपाली राष्ट्रिय टिमबाट खेल्न पाए भने राम्रो प्रदर्शन गर्न सक्लान्, त्यो बारेमा पनि लेखिदिनु होला। च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनु होला। भेट्नेछौँ अर्को नयाँ अपडेटको साथमा नयाँ भिडियो सामग्रीसँगै। अहिलेलाई भने छुट्छौँ। जय नेपाल, जय नेपाली क्रिकेट।